हेलो गाइज, ल स्वागत छ है। आज चाहिँ हामीले यो चाहिँ अब हाम्रो टोयलेट थुनेका छौँ है। ओके, यो चाहिँ कति ठुलो है, कति ठुलो ह, नठुलो है, बस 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 बस, ल कति ठुलो है। ल यो चाहिँ हामीले आज यसको सुकुटीहरू बनाएर खाँदैछौँ, हेरौँ है। यो चाहिँ हामीलाई दिदीले पठाइदिनु भयो है। बिहान बासेर हैरान पारिरहेको थियो यो शिर है। बस बस नजा है, कति ठुलो हो, काट्न सकिन्छ कि नै। बबाल है बबाल। आज चाहिँ यसको सेक्का बनाएर खानुपर्छ है। नजा नजा, ओ पुरै हल्लाइदिन्छ, पङ्खा नै चाहिँदैन, बबाल छ। कति ठुलो, लगभग 4 किलो जति छ, 4 4.5 किलो छ क्या, 4 किलो छ है। हिजो चाहिँ 4 किलो थियो, लिँदा चाहिँ दाना खाएर, अब चाहिँ रातभरि बसिसकेपछि यो चाहिँ हामीलाई चाहिँ दिदीले पठाइदिनु भयो है। कति ठुलो हो यो चाहिँ, चल्लादेखि लगेर हुर्काएर चाहिँ यो यत्रको बनाएर बनाउनु भएको रहेछ। ल यो 4 महिनाको कुखुरा है। फाइनली गाइज, ल कुखुरा चाहिँ लगभग 4 किलो जति भयो टाउकोहरू। ल यहाँ अब चाहिँ कडाइमा बनाउँछ है। यहाँ साग छ भर्खर ताजा बनाएको। अब चाहिँ मैले यहाँ अब कस्तो तरिकाले बनाउने भन्ने कुरा चाहिँ यहाँ डिसाइड हुँदैछ। फ्राई बनाउने कि के बनाउने भनेर चाहिँ हाम्रो मुनाजीले चाहिँ त्यहाँ प्याज काट्न भनेर मलाई निर्देशन दिनुभएको छ। उहाँको निर्देशनबाट मैले चाहिँ प्याज काट्ने, लसुन छोप्ने काम गर्छु। उहाँले चाहिँ ट्याक्क पकाएर झोलिलो तरिकाले दिने भन्ने कुरा भयो। आदि फ्राई है। अब यहाँ चाहिँ कराई हो के अरे, यो चाहिँ मासु, यो चाहिँ चिकनको पिस पिस गरेको। त्यसै गरी अब यहाँ चाहिँ पिसहरू सुक्खाहरू रेडी भइसकेको। यो चाहिँ भुटेको है, कस्तो भएको छ है। लोकल भनेको लोकलै हो, एकदम मिठो छ है। ल गाइज, मैले चाहिँ अब यो झोलको मासुसँग खाँदैछु है। अब हातले खाऊँ कि चम्मचले भन्दा पाटो चाहिँ अलिक साह्रो रहेछ। सो मैले चाहिँ खास हातले चाहिँ कहिले पनि खाँदिनँ, तर आज चाहिँ अलिक साह्रो भएको कारणले चाहिँ खानु पऱ्यो है। यो चाहिँ लोकल कुखुरा हो। झोल चाहिँ रसै दामी क्या, लसुनको जिराको तड्का हालिसकेपछि क्या दामी भयो है। मुनाजीलाई एकदम धेरै धेरै धन्यवाद है। हेलो गाइज, ल स्वागत छ है। आज चाहिँ हामीले यो चाहिँ अब हाम्रो टोयलेट थुनेका छौँ है। ओके, यो चाहिँ कति ठुलो है, कति ठुलो ह, नठुलो है, बस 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 बस, ल कति ठुलो है। ल यो चाहिँ हामीले आज यसको सुकुटीहरू बनाएर खाँदैछौँ, हेरौँ है। यो चाहिँ हामीलाई दिदीले पठाइदिनु भयो है। बिहान बासेर हैरान पारिरहेको थियो यो शिर है। बस बस नजा है, कति ठुलो हो, काट्न सकिन्छ कि नै। बबाल है बबाल। आज चाहिँ यसको सेक्का बनाएर खानुपर्छ है। नजा नजा, ओ पुरै हल्लाइदिन्छ, पङ्खा नै चाहिँदैन, बबाल छ। कति ठुलो, लगभग 4 किलो जति छ, 4 4.5 किलो छ क्या, 4 किलो छ है। हिजो चाहिँ 4 किलो थियो, लिँदा चाहिँ दाना खाएर, अब चाहिँ रातभरि बसिसकेपछि यो चाहिँ हामीलाई चाहिँ दिदीले पठाइदिनु भयो है। कति ठुलो हो यो चाहिँ, चल्लादेखि लगेर हुर्काएर चाहिँ यो यत्रको बनाएर बनाउनु भएको रहेछ। ल यो 4 महिनाको कुखुरा है। फाइनली गाइज, ल कुखुरा चाहिँ लगभग 4 किलो जति भयो टाउकोहरू। ल यहाँ अब चाहिँ कडाइमा बनाउँछ है। यहाँ साग छ भर्खर ताजा बनाएको। अब चाहिँ मैले यहाँ अब कस्तो तरिकाले बनाउने भन्ने कुरा चाहिँ यहाँ डिसाइड हुँदैछ। फ्राई बनाउने कि के बनाउने भनेर चाहिँ हाम्रो मुनाजीले चाहिँ त्यहाँ प्याज काट्न भनेर मलाई निर्देशन दिनुभएको छ। उहाँको निर्देशनबाट मैले चाहिँ प्याज काट्ने, लसुन छोप्ने काम गर्छु। उहाँले चाहिँ ट्याक्क पकाएर झोलिलो तरिकाले दिने भन्ने कुरा भयो। आदि फ्राई है। अब यहाँ चाहिँ कराई हो के अरे, यो चाहिँ मासु, यो चाहिँ चिकनको पिस पिस गरेको। ल गाइज, मैले चाहिँ अब यो झोलको मासुसँग खाँदैछु है। अब हातले खाऊँ कि चम्मचले भन्दा पाटो चाहिँ अलिक साह्रो रहेछ। सो मैले चाहिँ खास हातले चाहिँ कहिले पनि खाँदिनँ, तर आज चाहिँ अलिक साह्रो भएको कारणले चाहिँ खानु पऱ्यो है। यो चाहिँ लोकल कुखुरा हो। झोल चाहिँ रसै दामी क्या, लसुनको जिराको तड्का हालिसकेपछि क्या दामी भयो है। मुनाजीलाई एकदम धेरै धेरै धन्यवाद है।
ए मेरो यस्तो देखायो।